बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आज म तपाईमाझ सानो शिर्क सम्बन्धित कोर्सको तेस्रो अङ्क लिएर उपस्थित भएको छु। आजको यस अङ्कमा भोलिको विषय हो अनवाउ शिर्क। अनवाउ शिर्क अर्थात् शिर्कका किसिमहरु। शिर्कका किसिमहरु। शिर्कका किसिमहरूलाई अधिकांश धर्मविदहरूले, कतिवटा किसिम छन् त्यसमा अधिकांश धर्मविदहरूले चाहिँ शिर्कलाई दुई किसिममा विभाजित गरेका छन्। दुई किसिममा विभाजित गरेका छन् अधिकांश धर्मविदहरूले। शिर्क अकबर र शिर्क असगर भन्नाले ठुलो शिर्क र सानो शिर्क। र केही धर्मविदहरूले यसलाई दुई छुट्टै किसिममा विभाजित गरेका छन्, शिर्क जाहिर र शिर्क खफी। शिर्क जाहिर भन्नाले स्पष्ट रूपमा शिर्क र शिर्क खफी भन्नाले अस्पष्ट अर्थात् लुकेको शिर्क, प्रत्यक्ष नहुने शिर्क, तर शिर्क हो। र फेरि शिर्क जाहिरलाई दुई किसिममा चाहिँ विभाजित गरेका छन्। शिर्क जाहिरलाई पनि दुई किसिम, ठुलो शिर्क र सानो शिर्क। र यसैगरी शिर्क खफीलाई पनि फेरि दुई किसिममा विभाजित गरेका छन्, शिर्क अकबर र शिर्क असगर भन्नाले ठुलो शिर्क र सानो शिर्क। भन्नाले जाहिर जुन प्रत्यक्ष हुन्छ, स्पष्ट हुन्छ, शिर्क हो। तर त्यो शिर्कमा शिर्क अकबर भन्नाले ठुलो शिर्क जसले गर्दा व्यक्ति इस्लामबाट खारेज हुन्छ, र शिर्क जाहिर मध्ये नै दोस्रो किसिम हो जसले गर्दा व्यक्ति इस्लामबाट खारेज हुँदैन। यसैगरी शिर्क खफी को पनि दुई प्रकार बनाएका छन् र दुई प्रकारमा विभाजित गरेका छन् कि ठुलो शिर्क जसले गर्दा व्यक्ति इस्लामबाट खारेज हुन्छ र सानो शिर्क जसले गर्दा इस्लामबाट खारेज हुँदैन, तर शिर्क हो। र यसैगरी केही धर्मविदहरू तेस्रो चाहिँ खण्डमा केही धर्मविदहरूले शिर्कलाई शिर्क अकबर जली र शिर्क असगर खफी दुई किसिममा विभाजित गरेका छन्। शिर्क अकबर जली र शिर्क असगर खफी भन्नाले ठुलो शिर्क र स्पष्ट शिर्क, ठुलो र स्पष्ट शिर्क, र सानो शिर्क जुन खफी हुन्छ भन्नाले लुकेको हुन्छ अथवा अस्पष्ट हुन्छ। र केही धर्मविदहरूले शिर्कलाई तीनवटा किसिममा विभाजित गरेका छन्, शिर्क अकबर, शिर्क असगर र शिर्क खफी भन्नाले तीनवटा किसिममा गरेका छन्। तर सबै, किनकि सबै धर्मविदहरूको कुरो चाहिँ यही हो, जुन पनि किसिम र विभाजित, जुन पनि किसिमहरूमा विभाजित गरेर ठुलो, सानो, खफी, जली, जाहिर, खफी सबैको कुरो यही हो कि शिर्क खफी चाहिँ यो हो कि एउटा शिर्क दुई खालेको हुन्छ, एउटा हो चाहिँ जसले गर्दा व्यक्ति इस्लामबाट खारेज हुँदैन, एउटा हो शिर्क अकबर ठुलो शिर्क जसले गर्दा व्यक्ति इस्लामबाट खारेज भइहाल्छ। र यस प्रकार हामीले यो कुरा प्रष्ट बुझ्यौँ कि शिर्क दुई प्रकारको मूल रूपमा छ, सानो ठुलो शिर्क र सानो शिर्क। अब ठुलो शिर्कमा चाहिँ केही शिर्कहरू यस्ता छन् कि जसले गर्दा व्यक्ति इस्लामबाट खारेज हुन्छ। अब यो दुई प्रकारको हुन्छ, वा त जाहिरी रूपमा होस्, शिर्क जाहिर होस् वा खफी होस् भन्नाले सानो प्रकारको होस् चाहिँ मनमा होस् भन्नाले अप्रत्यक्ष होस्, जसलाई खफी भनिन्छ। र वा त शिर्क होस्, सानो शिर्क हुन्छ जसले गर्दा व्यक्ति इस्लामबाट खारेज त हुँदैन, तर इस्लामबाट खारेज नभए पनि त्यो शिर्क हो। तर अब यो शिर्क वा त प्रष्ट रूपले हुन्छ वा त त्यसलाई नबुझ्ने खालको थाहा पनि हुँदैन, अप्रत्यक्ष रूपको हुन्छ, जसलाई खफी भनिन्छ। इन्शाअल्लाह शिर्क असगरको विषयमा हामी लिएर विस्तृत रूपले कुरा अगाडिका अङ्कहरूमा गर्नेछौँ, तर आज मात्र यति बुझ्ने हो हामीले कि शिर्कका प्रकार र शिर्कका किसिमहरु मूल रूपले दुई छन्, ठुलो शिर्क र सानो शिर्क। अब ठुलो शिर्कमा पनि खफी र जली छ अथवा जाहिर र खफी छ, र ठुलो सानो शिर्कमा पनि खफी भन्नाले अप्रत्यक्ष र एउटा प्रत्यक्ष भन्नाले जाहिर र खफी छ। इन्शाअल्लाह अगाडि यसको विषयमा कुरा तपाईमाझ प्रस्तुत गरिनेछ।